जेनेरल्ली केमिकल रियाक्सन अथवा रासायनिक प्रतिक्रिया भनेको चाहिँ के हो त भन्दा दुई वा दुई भन्दा ज्यादा, एउटा पनि हुन सक्छ, एक वा एक भन्दा ज्यादा तत्त्वहरू चाहिँ के हुनु त प्रतिक्रिया भएर अर्को नयाँ तत्त्व बन्नु। जुन चाहिँ तत्त्वहरू प्रतिक्रिया हुन्छ त्यसलाई रियाक्टेन्ट्स भनेर भनिन्छ र जे अन्तिममा आउँछ त्यसलाई प्रोडक्ट भनेर भनिन्छ। ओके, त्यहाँनिर अब नयाँ बोन्डहरू बनेर फर्म हुन्छ, त्यो त्यसको बारेमा हामीलाई खासै चाहिँदैन। यहाँ मैले अब फिजिकल चेन्ज र केमिकल चेन्जको बारेमा केही कुराहरू लेखिदिएको छ। अब हेर, हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ के छ त, रियाक्सनका प्रकारहरू। रियाक्सनका प्रकारहरू के के छन् हो त्यो कुराहरूमा चाहिँ मेनली हाम्रो ध्यान त्यहाँनिर हुनुपर्छ। कसैले स्कुलमा केमिकल रियाक्सन भन्ने च्याप्टर पढायो हो?
पढेको
छ?
होइन सर।
होइन? ओके, अब यहाँ हेरौँ है त, सुरुमा यहाँनिर के आएको छ त, कम्बिनेसन रियाक्सन। कम्बिनेसन रियाक्सन भनेको सामान्यतः कस्तो भन्छ त यसलाई चाहिँ संयोजन प्रतिक्रिया भनेर भन्छ। यसमा के हुन्छ जान्छ त भन्दा अन्ततोगत एउटा प्रोडक्ट बन्छ, अन्ततोगत एउटा प्रोडक्ट बन्छ क्या। दुई वा दुईभन्दा बेसी तत्त्वहरू चाहिँ रियाक्सन भएर के हुन्छ त अन्तिममा एउटा तत्त्व तिमीहरूको बन्न जान्छ। यसलाई चाहिँ संयोजन भनेर भनिन्छ। ठिक छ, two or more reactants combined to form single product. यहाँनिर जुन तत्त्वहरू यो ए प्लस बी छ, यहाँनिर सी आउन गयो। अब यसलाई चाहिँ के भनिन्छ, रियाक्टेन्ट भनेर भनिन्छ। यसलाई चाहिँ के भनिन्छ, अन्ततोगत जे बन्छ त्यसलाई प्रोडक्ट भनिन्छ। जे तत्त्वहरू चाहिँ प्रतिक्रिया हुन्छ सुरुमा त्यसलाई रियाक्टेन्ट भनेर भनिन्छ। ओके, अब यहाँ हेर, जस्तै H2 plus O2, hydrogen र अक्सिजन रियाक्ट भएर वाटर बन्छ। अब यहाँनिर हाम्रो ब्यालेन्स्ड केमिकल रियाक्सन छ है। यहाँनिर चाहिँ हामीले के गरेको छौँ त, ब्यालेन्स्ड केमिकल रियाक्सन। अब यो चाहिँ म छुट्टै टपिक भनेर पढाउँदिनँ। ब्यालेन्स्ड केमिकल रियाक्सनलाई मैले आरएक्सन लेखेँ। यसलाई के भनिन्छ, सन्तुलित रासायनिक प्रतिक्रिया, रासायनिक प्रतिक्रिया भनेर भनिन्छ। भनेको जतिवटा रियाक्टेन्ट छ, जस्तै यहाँ हेर त, जस्तै हामीले यदि H2 plus O2 गऱ्यौँ भने H2O बन्छ। यहाँनिर दुईटा हाइड्रोजन छ, यहाँनिर पनि दुईटा हाइड्रोजन छ हो, तर यहाँनिर दुईटा अक्सिजन छ, यहाँ एउटा मात्रै अक्सिजन छ। यो ब्यालेन्स छ त? छैन नि त। रियाक्टेन्ट साइडमा एउटा अक्सिजन धेरै छ, प्रोडक्ट साइडमा एउटा अक्सिजन कम छ। यो असन्तुलित छ, सन्तुलित छैन। सन्तुलन गर्नको लागि के गर्ने, यता टूले H2लाई मल्टिप्लाई गर्ने, यता टूले मल्टिप्लाई गर्ने हो, टू टूले मल्टिप्लाई गर्ने। हेर्न, अब यहाँनिर चारवटा हाइड्रोजन दुईवटा अक्सिजन हो, चारवटा हाइड्रोजन दुईवटा अक्सिजन। यहाँ पनि अब टू टू जा फोर, अनि टूले यो ओलाई मल्टिप्लाई गरेर दुईवटा अक्सिजन, मान्छे चारवटा हाइड्रोजन दुईवटा अक्सिजन छ यहाँनिर, ब्यालेन्स भयो, सन्तुलित भयो। त्यसै गरी यहाँनिर मैले जति पनि रियाक्सनहरू राखेको छ त्यो सबै सन्तुलित बनाएर राखेको छ। सन्तुलित बनाउनको लागि सिम्पली कुनै नम्बरले मल्टिप्लाई गर्नुपर्छ क्या। यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन, यस्तो कुनै रुल छैन कि ओके यस्तो गरौँ भने चाहिँ सन्तुलित बन्छ है भनेर त्यस्तो कुनै पनि काहीँ पनि रुल छैन। हामीले नै यसो नम्बर खोज्दै हेरेर चाहिँ ओके यसलाई ब्यालेन्स गर्नु पर्यो भने कसरी ब्यालेन्स गर्ने भनेर खोज्नुपर्छ। जस्तै अब यहाँ हेर त, दुईटा अथवा दुईटा भन्दा धेरै रियाक्टेन्टहरू रियाक्ट भएर प्रतिक्रिया गरेर एउटा मात्रै प्रोडक्ट बनाएको छ कि छैन? यहाँ एउटा मात्रै प्रोडक्ट बनाएको छ। के रुपेश विपिन केही क्वेसन हो? ओके, हेर त, अन्तिममा एउटा मात्रै प्रोडक्ट बनेको छ नि। अन्तिममा तिमीहरूको एउटा मात्रै प्रोडक्ट बन्न जान्छ भने तिमीहरूले बुझ्नु पर्यो यो कम्बिनेसन अथवा संयोजन प्रतिक्रिया हो।
नाइट्रोजन र हाइड्रोजन रियाक्सन भएर अमोनिया बनिरहेको छ। NH3 भनेको के हो? अमोनिया हो। नामहरू याद हुनुपर्छ है। कार्बन र अक्सिजन रियाक्ट भएर कार्बन डाइअक्साइड बनेको थियो। यो चाहिँ अब यसको दुईटा रियाक्सन हुन्छ। यो चाहिँ किन यस्तो देखाइरहेछ? यो चाहिँ तिमीहरूको धेरै हावा भयो भने, धेरै अक्सिजन भयो भने, अथवा धेरै एयर नै लेखौँ न, धेरै एयर भयो भने यो आउँछ। C plus O2 गर्दा यदि थोरै मात्र एयर छ भने, एयरको प्रेजेन्स थोरै मात्र छ भने CO भन्छ, कार्बन मोनोअक्साइड भन्छ। अब यसलाई ब्यालेन्स कसरी गर्ने? यहाँ 2 लेखिदिने, यहाँ 2 लेखिदिने, उता पनि दुईटा कार्बन, यता पनि दुईटा कार्बन, उता पनि दुईटा अक्सिजन, यता पनि। अब यहाँनिर म्याग्नेजियम र अक्सिजन रियाक्ट भएर म्याग्नेजियम डाइअक्साइड बनिरहेछ। क्याल्सियम अक्साइड र वाटर रियाक्ट भएर क्याल्सियम हाइड्रोक्साइड बनिरहेछ। यो सिएओलाई चाहिँ के भनिन्छ? यो सिएओलाई क्विक लाइम पनि भनिन्छ है, क्विक लाइम भनेर पनि भनिन्छ र यसलाई चाहिँ स्लेक्ट लाइम भनेर पनि भनिन्छ, स्लेक्ट लाइम पनि भनेर भनिन्छ। ओके, सिएओलाई क्विक लाइम भनिन्छ, अर्कोलाई स्लेक्ट लाइम भनेर। त्यसै गरी सल्फर डाइअक्साइड र अक्सिजन रियाक्ट भएर सल्फर ट्राइअक्साइड बन्छ। अब यो COCl2 carbon monoxide र क्लोरिन रियाक्ट हुँदाखेरि, कार्बन मोनोअक्साइड र क्लोरिन रियाक्ट हुँदाखेरि COCl2 भन्छ। तिमीहरूलाई थाहा छ COCl2 भनेको के हो? COCl2 लाई के भनिन्छ? यसरी यो कोबाल्ट होला यार, यो क्यापिटल ओ होइन है, यो क्यापिटल ओ होइन, यो स्मल ओ हो है त। COCl2 cobalt chloride भन्छ यसलाई है, कोबाल्ट क्लोराइड। त्यसै गरी सोडियम र क्लोरिन रियाक्ट भएर सोडियम क्लोराइड, आइरन र सल्फर रियाक्ट भएर के भन्छ फेरिक FeS भन्ने चाहिँ फेरिक सल्फाइड भनौँ, अनि अर्को फोस्फोरस टेट्राक्लोराइड यो भन्छ। तिमीहरूले बुझ्नु पर्यो कि जब जब कम्बिनेसन अथवा संयोजन हुन्छ, जतिवटा रियाक्सन भए पनि अन्तिममा एउटा मात्रै प्रोडक्ट बन्छ। ओके, अब यसको विपरीतमा के छ? डिकम्पोजिसन रियाक्सन, यसलाई भनिन्छ विभाजन, विभाजन प्रतिक्रिया भनेर भनिन्छ, विभाजन प्रतिक्रिया भनेर भनिन्छ। यसमा के हुन्छ? एउटा रियाक्टेन्ट हुन्छ, एउटा रियाक्टेन्ट हुन्छ, त्यो चाहिँ दुई अथवा दुई भन्दा ज्यादामा के हुन जान्छ त? टुक्रिन जान्छ क्या, ब्रेकडाउन हुन्छ। ठ्याक्कै माथिको उल्टो, माथि चाहिँ दुई अथवा दुई जोडिएर एउटा हुन्थ्यो, यहाँ चाहिँ एउटा चाहिँ दुई अथवा दुई भन्दा ज्यादामा टुक्रिन्छ। जस्तै यो H2O2 लाई हामी भन्छौँ हाइड्रोजन पेरोअक्साइड है, यसको नाम के हो? हाइड्रोजन पेरोअक्साइड हो। ओके, यो चाहिँ वाटर र अक्सिजन भइरहेछ। क्याल्सियम कार्बोनेट चाहिँ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा डिकम्पोज भइरहेछ। यसलाई भनिन्छ पोटासियम क्लोरेट। यो KClO3, KClO3 भनेको यसलाई के नाम दिन्छ? पोटासियम क्लोरेट भनेर भनिन्छ। Okay, potassium chlorate. HgO भनेको मर्क्युरिक अक्साइड चाहिँ मर्करी र O2 मा हुन्छ। अब NaHCO3 भनेको के हुन जान्छ? Na2CO3 भएको भए सोडियम कार्बोनेट हुन जान्थ्यो है। NaHCO3 भनेको चाहिँ तिमीहरूको के भन्छ? यसलाई भन्छ सोडियम बाइकार्बोनेट। NaHCO3 भनेको नाम याद गरेर राख, कहिलेकाहीँ काम दिन्छ, सोडियम बाइकार्बोनेट भनेर भनिन्छ। जेनरली यो चाहिँ तिमीहरूको बेकिङ सोडा पनि हो है, यो तिमीहरूको बेकिङ सोडा पनि हो। त्यसै गरी अमोनियम नाइट्रेट, यसलाई भनिन्छ एमोनियम नाइट्रेट। NH4 भनेको एमोनियम, NO3 भनेको नाइट्रेट। अब यो जुन N2O छ, यो N2O भनेको तिमीहरूको के हुन जान्छ? यसलाई भनिन्छ नाइट्रस अक्साइड। N2O भनेको नाइट्रस अक्साइड भन्छ। यसलाई चाहिँ लाफिङ ग्यास पनि भन्छ है, हँसाउने ग्यास पनि हो नाइट्रस अक्साइड। ओके, भनेपछि तिमीहरूले मेन कुरा विभाजन प्रतिक्रियामा के याद गर्नु पर्यो त भन्दाखेरि एउटा तिमीहरूलाई रियाक्टेन्टमा दिएको हुन्छ, त्यो चाहिँ दुई वा दुई भन्दा धेरैमा टुक्रिन जान्छ, त्यो भयो, ठिक छ। अर्को छ तिमीहरूको डिस्प्लेसमेन्ट रियाक्सन भनेर भनिन्छ, यसलाई भनिन्छ विस्थापन प्रतिक्रिया, विस्थापन प्रतिक्रिया भनेर भनिन्छ, प्रतिक्रिया। अब यो विस्थापन प्रतिक्रियामा के हुन्छ त भन्दा एउटाले अर्कोलाई डिस्प्लेस गरिदिन्छ क्या, विस्थापन गरिदिन्छ। अब यो दुई प्रकारको हुन्छ, एकल विस्थापन र दोहोरो विस्थापन। हामी त्यसको बारेमा पनि हेर्छौँ। दुई प्रकारको हुन्छ, एउटा सिङ्गल डिस्प्लेसमेन्ट, अर्को डबल डिस्प्लेसमेन्ट। एकल विस्थापन र के अरे एकल र मैले के भनेको थिएँ अर्को दोहोरो विस्थापन। ओके, अब यहाँ हेर, जस्तै जिङ्क र कप्पर सल्फेट रियाक्ट हुँदा यो जिङ्कले के गरिदिन्छ, यो जिङ्कले के गरिदिन्छ, कप्पर सल्फेटलाई किक आउट हान्छ। यसरी जिङ्कले के गरिदिन्छ, यो कप्परलाई किक आउट हानिदिन्छ क्या, कप्परलाई किक आउट हानेर ऊ बस्दिन्छ, ठिक छ। कप्परलाई किक आउट हानेर बस्थ्यो। आइरनले पनि यहाँ हेर्नुहोस् त, कप्पर सल्फेटमा यो कप्परलाई किक आउट हानेर बस्थ्यो। म्याग्नेजियमले यो हाइड्रोजनलाई किक आउट हानेर बस्थ्यो। यो सबै रियाक्सनहरू ब्यालेन्स छ है, यिनीहरू मिलेको छ नि, यो ब्यालेन्स्ड केमिकल रियाक्सन हो, सन्तुलित छ सबै। त्यसै गरी यो एल्युमिनियम र फेरिक सल्फेट जब रियाक्ट भइरहेको छ, यसले यो एल्युमिनियमले यो आइरनलाई हटाइदिन्छ र एल्युमिनियम सल्फेट बनाउन जान्छ। हो, यस्तो छ, यो हुन्छ। अब यो सबै एक्जाम्पलहरू चाहिँ यहाँनिरको यो सबै एक्जाम्पल भनेको चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल हो। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, एकल विस्थापन प्रतिक्रिया, यो सबै एकल विस्थापन प्रतिक्रियामा अन्तर्गत पर्न जान्छ। भनेको एउटाले मात्रै के गरिदिरहेछ, अर्कोलाई हटाइदिरहेछ क्या, दुईटामा आउने कुरै छैन। जस्तै जिङ्क प्लस कप्पर सल्फेटमा जिङ्कले कप्परलाई हटाइदियो, अरू केही भएको छ? एउटाले एउटालाई मात्रै हटाएको छ नि त, हो। यहाँ पनि हेर त, क्लोरिनले कसलाई हटाइदियो त, ब्रोमिनलाई हटाइदियो। जिङ्कले कसलाई हटाइदियो, हाइड्रोजनलाई हटाइदियो। पिबी भनेको लिड हो, लिडले कसलाई हटाइदियो, कप्परलाई हटाइदियो। एमजी भनेको के हो, म्याग्नेजियम, म्याग्नेजियमले कप्परलाई हटाइदियो। आइरनले कसलाई हटाइदियो, हाइड्रोजनलाई हटाइदियो। एजी भनेको अर्जेन्टम, सिल्भर, सिल्भरले हाइड्रोजनलाई हटाइदियो। हो, एउटाले अर्कोलाई हटाइरहेको छ, सिङ्गल डिस्प्लेसमेन्ट। अब डबल डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो त, दोहोरो विस्थापन। दोहोरोमा चाहिँ के हुन्छ, सिम्पल छ हेर, रियाक्सन चिन्ने मात्रै हो क्या, अरू केही गर्नु पर्दैन सामान्यतः। हेर, यो एजीले एनएलाई हटायो, यो एनएले एजीलाई हटायो क्या, एउटाले अर्कोलाई, अर्कोलाई अर्कोलाई हटायो क्या, एउटा अर्कोको ठाउँमा बस्छ, अर्को अर्कोको ठाउँमा बस्छ। हेर त, यो बेरियमले सोडियमलाई हटायो, सोडियमले बेरियमलाई डिस्प्लेस गर्यो। त्यसै गरी यहाँको सबै रियाक्सनमा तिमीहरूले हेऱ्यौ भने हेर त, सोडियमले हाइड्रोजनलाई हटायो, हाइड्रोजनले केलाई हटायो त? अब यहाँनिर चाहिँ यसलाई त डबल डिस्प्लेसमेन्ट भन्न त मिल्दैन, यसलाई डबल डिस्प्लेसमेन्ट भन्न मिल्दैन है, यो डबल डिस्प्लेसमेन्ट होइन। अब यहाँनिर क्याल्सियमले सोडियमलाई हटायो, सोडियमले क्याल्सियमलाई हटायो, तल लिडले पोटासियमलाई हटायो, पोटासियमले लिडलाई हटायो, ठिक छ। अब यो पनि होइन है, हुन त यो पनि हो भन्दा हुन्छ। सोडियमले हाइड्रोजनलाई हटायो, हाइड्रोजनले सोडियमलाई हटायो, हो। यो K2Cr4, K2Cr4 भनेको चाहिँ के हुन्छ, यसको नाम थाहा छ तिमीहरूलाई, कतै पढाएको छ यसको नाम? K2Cr4।
होइन सर।
K2CrO4, यसलाई भनिन्छ पोटासियम क्रोमेट। यसको नाम के हो? Potassium chromate. पछि तिमीहरूले 11 क्लास अथवा 12 क्लासमा पढ्छौ। त्यसै गरी सोडियमले हाइड्रोजनलाई हटायो, हाइड्रोजनले सोडियमलाई हटायो, यो डबल डिस्प्लेसमेन्ट भयो। अब यो जुन कम्बसन रियाक्सन छ, यो मैले एक्स्ट्रा राखिदिएको कुरा हो, यो सोध्दैन, तिमीहरू आफैले पढ्नको लागि राखिदिएको हो। जहिले पनि कम्बसन भनेपछि के हुन्छ, यो आउँदै आउँदैन है। कम्बसन भनेको अक्सिजनसँग रियाक्ट भएर हिट प्रड्युस गर्नु, अक्सिजनसँग रियाक्ट भएर हिट प्रड्युस गर्नुलाई कम्बसन रियाक्सन भनेर भनिन्छ। यहाँ सबै रियाक्सन अक्सिजनसँग छ। जहाँ जहाँ तिमीहरूको हिट प्रड्युस हुन्छ नि, ताप शक्ति निक्लिन्छ, त्यहाँनिर बुझ्नु पर्यो कि के भइरहेको छ, कम्बसन रियाक्सन भइरहेको छ। अर्को यो रिडक्स रियाक्सन पनि पढ्नु पर्दैन, आउँदै आउँदैन, कुनै हालतमा पनि आउँदैन, ठिक छ। यो आफैले हेर। विपिन केही क्वेसन हो विपिनको? विपिन तिवारी? ल, आउँदै आउँदैन है, ढुक्क बस्छ। तिमीहरूलाई एक्स्ट्रा केमिकल रियाक्सनहरू पढ्नको लागि मात्रै राखिदिएको।
अब रिडक्स रियाक्सन भनेको चाहिँ सामान्यतः त्यसमा अक्सिडेसन र रिडक्सन हुन्छ। अक्सिडेसन भनेको इलेक्ट्रोन लुज गर्नु, रिडक्सन भनेको इलेक्ट्रोन गेन गर्नु। बास, अहिलेको लागि मैले यति भने, एक्स्ट्रा रियाक्सन यहाँबाट पढ्न सक्छौ। अब अर्को कुरा चाहिँ यहाँनिर रेट अफ रियाक्सन भनेर छ, ठिक छ। यसलाई हामी के भन्न सकिन्छ? रास अथवा प्रतिक्रियाको दर भनिदिउँ न, प्रतिक्रियाको दर। अब हेर कस्तो हुन्छ भने रियाक्सन त भयो, तर रियाक्सन भइसकेपछि कुनै रियाक्सन हामीलाई छिटो चाहिने हुन सक्छ, कुनै रियाक्सन हामीलाई ढिलो होस् भन्ने पनि हुन सक्छ, हो। भनेपछि यो प्रतिक्रियाको दरले चाहिँ के पढ्छ, के को बारेमा अध्ययन गर्छ त भन्दाखेरि जुन रियाक्टेन्ट्सहरू प्रोडक्ट्स हुन्छ नि, त्यो बन्ने स्पिड के हो त, कति छिटो बन्छ अथवा कति ढिलो बन्छ, अथवा स्पिडलाई स्टडी गर्नु नै के हो त? रेट अफ केमिकल रियाक्सन। रासायनिक प्रतिक्रियाको दर चाहिँ के छ त, कति ढिलो कति छिटो हुन्छ, त्यो स्टडी गर्नु नै रेट अफ केमिकल रियाक्सन हो। अब रेट अफ केमिकल रियाक्सनमा तिमीहरूको के के कुराले असर गर्छ त भन्दाखेरि एउटा छ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स भनेर छ। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स भनेको यहाँ जुन हाम्रो प्रतिक्रियारत पदार्थको गाढापन, गाढापन भनेको कति धेरै, जति धेरै कन्सन्ट्रेसन हुन्छ त्यति नै धेरै गाढा हुन्छ क्या। के अरे, जति धेरै कन्सन्ट्रेसन अथवा गाढापन भनेको कति धेरै छ। जस्तै एक तरिकाले बुझ्दा मानौँ चिनी पानीको घोल छ, एक्जाम्पल मात्रै, मानौँ 10 ग्राम चिनी हाल्दा धेरै गुलियो हुन्छ कि 20 ग्राम चिनी हाल्दा धेरै गुलियो हुन्छ? अभियसली 20 ग्राम हाल्दा हुन्छ। भनेपछि त्यहाँ 20 ग्राममा चाहिँ चिनीको गाढापन धेरै छ क्या, अथवा कन्सन्ट्रेसन धेरै छ। ठिक छ, बुझ्यौ गाढापन भन्न खोजेको के हो? अर्को तरिकाले गाढापन, अब यहाँनिर सर्फेस एरिया भनेर त आइ नै हाल्छ होला, ठिकै छ। गाढापन जेनेरल्ली जति धेरै गाढापन हुन्छ अथवा जति धेरै कन्सन्ट्रेसन हुन्छ त्यति नै रियाक्सन के हुन जान्छ, छिटो हुन जान्छ। किनभने त्यहाँनिर रियाक्सन गर्नको लागि धेरै के हुन्छ त, पदार्थ चाहिँ त्यहाँ हुन्छ क्या। भनेको हो, यसो विचार गर त, मानौ तिमीहरूले एउटामा सुटिङ गर्नुपर्ने छ, यो एउटामा चाहिँ 100 मिटरदेखि सुट गर्नुपर्ने छ गनले। यहाँनिर एउटा केही टार्गेट छ, एउटा टार्गेट हुँदा धेरै तिमीहरूले टार्गेटमा हिट गर्न सक्छौ कि 10वटा हुँदा, अथवा मानौ यहाँ कतिवटा 4 8वटा हुँदा धेरै हिट गर्छ कि एउटा हुँदा हिट गर्ने सम्भावना धेरै हुन्छ भन त? 8वटा हुँदा हुन्छ नि, हो कि होइन? यसरी नै यहाँ पनि के हुन्छ त, जुन रियाक्सन हुनुपर्ने छ धेरै गाढापन भयो भने धेरै जहाँ पनि ठोकिन सक्छ क्या। किनभने जहीँ पनि अब मानौ पहिले चाहिँ एउटा एउटा रियाक्सन गर्नु पर्थ्यो भने अब एउटाको लागि 4वटा रियाक्सन गर्ने पोसिबिलिटी छ क्या। भनेपछि रियाक्सन के हुन जान्छ, यहाँनिर छिटो हुन जान्छ। धेरै कन्सन्ट्रेसन हुनु भनेको जेनेरल्ली रियाक्सन छिटो हुनु हो, थोरै भनेको थोरै हुन जान्छ। जस्तै जिङ्क र हाइड्रोक्लोरिक एसिड रियाक्सन हुँदा यदि हाइड्रोक्लोरिक एसिडको धेरै कन्सन्ट्रेसन छ, धेरै गाढा छ हाइड्रोक्लोरिक एसिड भने यो रियाक्सन छिटो हुन्छ। अर्को छ तापक्रम। सामान्यतः तापक्रममा के हुन्छ भने धेरै टेम्परेचर अथवा हाई इनर्जी भयो भने के हुन्छ, सामान्यतः रियाक्सन छिटो हुने सम्भावना हुन्छ। किन? धेरै तापक्रम हुँदा मोलिक्युलहरू जुन हुन्छ त्यो छिटो छिटो हिँड्छ क्या, त्यो छिटो छिटो हिँड्छ। मानौ यहाँबाट दुईटा कुराले यसरी ठेल्यो, यसलाई पनि 10 मिटर प्रति सेकेन्डले ठेल्यो, यसलाई पनि 10 मिटर प्रति सेकेन्डले ठेल्यो, होइन? अब यिनीहरू टाँसिने चाहिँ धेरै प्रभाव सम्भाव्यता छ कि मानौँ यहाँबाट 1000 मिटर पर सेकेन्ड र यहाँबाट 1000 मिटर पर सेकेन्डले ठेल्यो भने यो दुईटा त एकअर्कासँग कुचिन्छ नि, हो कि होइन? भनेपछि यिनीहरू टाँसिने सक्ने सम्भावना धेरै स्पिड भयो भने हुँदो रहेछ। अब मोलिक्युल्सहरूको जुन स्पिड छ, त्यहाँ अणुहरू मोलिक्युल्सहरू जे जे छ त्यसको स्पिड कसरी बढाउन सकिन्छ? टेम्परेचर बढाएर। जति धेरै टेम्परेचर हुन्छ बुझ्नु पर्यो तिनीहरूको त्यति नै गति धेरै हुन्छ क्या, वेग त्यति नै धेरै हुन्छ।
अथवा गति त्यति नै धेरै हुन्छ है। त्यही भएर तापक्रम बढ्दा पनि सामान्यतः ऊर्जा बढ्छ, तापक्रम बढ्दा ऊर्जा बढ्छ, इनर्जी बढ्छ, ऊर्जा बढ्दाखेरि यिनीहरूको गति बढ्छ, स्पिड बढ्छ, जसको कारण चाहिँ धेरै एकअर्कासँग ठोकिन सक्छ र के हुन्छ त रियाक्सन प्रतिक्रिया छिटो हुन्छ। अर्को छ सर्फेस एरिया अफ रियाक्टेन्स, ठिक छ। यो सर्फेस एरिया भनेको चाहिँ हाम्रो के भयो त यहाँनिर प्रतिक्रियारत पदार्थको क्षेत्रफल, प्रतिक्रियारत पदार्थको क्षेत्रफल। अब जति धेरै क्षेत्रफल हुन्छ त्यति नै के हुन जान्छ त प्रतिक्रियाको दर अथवा रेट अफ रियाक्सन धेरै हुन जान्छ। किन यस्तो हुन्छ त भन्दाखेरि हेर, धेरै क्षेत्रफल भनेको चाहिँ धेरै ठाउँ ओगट्नु हो कि होइन त? धेरै ठाउँ ओगट्नु हो, धेरै ठाउँ ओगट्छ। जस्तै यहाँ हेर है त, मैले यहाँनिर मानौ एउटा राखिदिएँ। अब यहाँनिर चाहिँ मानौ यो प्रोडक्ट यति मात्रै छ, यो एउटा प्रोडक्ट भयो। अब यसमा त यही वरिपरिकोले मात्र रियाक्सन गर्न सक्छ हो, तर मैले यसलाई टुक्रा टुक्रा गरिदिएँ, हेर यसलाई टुक्रा टुक्रा गरेर यहाँनिर फैलाइदिएँ क्या यसरी। ल यसरी टुक्रा टुक्रा गरेर यो लिक्विडभरि फैलाइदिएँ भनेपछि कुनमा यसमा धेरै रियाक्सन छिटो हुन्छ कि यसमा हुन्छ होला? फर्स्ट कि सेकेन्डमा रियाक्सन छिटो हुन्छ भन त?
लिक्विडमा।
अरे यार, यो फर्स्टमा कि सेकेन्डमा?
सेकेन्डमा।
सेकेन्डमा। यो लिक्विड नहुन पनि सक्छ, यो लिक्विड नहुन पनि सक्छ क्या, लिक्विड नहुन पनि सक्छ।
सेकेन्डमा।
भनेपछि यहाँनिर तिमीहरूले धेरै फैलाउनु भनेको यसको क्षेत्रफल बढायो क्या, सर्फेस एरिया बढाइदियो। जति सानो सानो टुक्रा बनाएर फैलाउँछौ त्यति नै सर्फेस एरिया बढ्यो क्या। किन? यसले यति मात्रै सर्फेस एरिया ओगटेको छ, यसले हेर त यो पुरै सर्फेस एरिया ओगटेको छ। किनभने अब यहाँनिर धेरै कोलिजन हुन पाउँछ, धेरै ठोकिन पाउँछ। भनेपछि धेरै सर्फेस एरिया बढायो भने तिमीहरूको के हुन जान्छ त? रियाक्सन छिटो हुने रहेछ। यो कुरा तिमीहरूले सम ग्यासेसमा जति बेला क्याल्सियम कार्बन डाइअक्साइड बनाउँछौ त्यति बेला पनि पढ्छौ। जस्तै क्याल्सियम कार्बोनेटको एउटा ढिकासँग भन्दा क्याल्सियम कार्बोनेटको पाउडरसँग हाइड्रोक्लोरिक एसिडले छिटो रियाक्सन गर्छ, किनभने सर्फेस एरिया धेरै हुन्छ हो। यसरी पनि रेट अफ रियाक्सनलाई छिटो बनाउन सक्छौ। अब ढिलो बनाउनु पर्यो भने सिधै एउटा ढिका हालिदिनु पर्यो क्या, ठुलो पिसै हालिदिनु पर्यो सिधै। अर्को छ प्रेजेन्स अफ क्याटलिस्ट। क्याटलिस्ट भनेको के हो तिमीहरूलाई थाहा छ? क्याटलिस्टलाई के
Which alter the rate of reaction but doesn't take part.
यसलाई नेपालीमा भन्छ उत्प्रेरक। उत्प्रेरक भनेको अथवा क्याटलिस्ट भनेको चाहिँ कस्तो सब्सटान्स हो भन्दाखेरि यसले के गर्छ त? रासायनिक प्रतिक्रियाको दरलाई परिवर्तन गर्छ, भनेको रेट अफ केमिकल रियाक्सनलाई चेन्ज गर्न सक्छ, भनेको बढाउन पनि सक्छ घटाउन पनि सक्छ, तर आफै चाहिँ रासायनिक प्रतिक्रियामा भाग लिँदैन, भनेको इन्भल्भ हुँदैन क्या। ठिक छ, यसले रेट अफ रियाक्सनलाई चाहिँ बढाउने घटाउने गर्न सक्छ, तर यो आफै चाहिँ के हुँदैन त? रियाक्सन हुँदैन। ओके, अब यो लाइनको बारेमा म एक्सप्लेन गर्दिनँ, यो एक्स्ट्रा लाइन यहाँनिर थपिएछ, I don't know how. यो एक्स्ट्रा लाइन एक्टिभेसन एनर्जी पढ्नु भनेपछि यो पुरै क्लास 12मा एउटा च्याप्टरै पढ्नुपर्छ, रेट अफ केमिकल रियाक्सनहरू नै भनेर च्याप्टरै पढ्नुपर्छ तिमीहरूले। त्यहाँनिर तिमीहरूले न्युमेरिकल्ली नै बुझ्छौ, first order reaction, second order reaction यावत यावत भन्ने कुराहरू हुन्छ, त्यहाँनिर एक्टिभेसन एनर्जी भन्ने कुराहरू आउँछ। ओके, not necessary, class 10मा कहीँ पनि सोध्दैन है त। एक्टिभेसन एनर्जी भनेको, अरे सरी है, एक्टिभेसन एनर्जी भनेको यदि तिमीहरू सिम्पली बुझ्न चाहन्छौ भने, एक्टिभेसन एनर्जी भनेको तिमीहरू सिम्पली बुझ्न चाहन्छौ भने रियाक्सन गर्न चाहिने एनर्जी भनेर बुझ न। ओके, एक्टिभेसन एनर्जी तिमीहरू बुझ्छौ भने रियाक्सन गर्न चाहिने एनर्जीलाई तिमीहरूले के भन्न सक्छौ? एक्टिभेसन एनर्जी भन्न सक्छौ है त। अब दुई प्रकारको क्याटलिस्ट हुन्छ, एउटा क्याटलिस्ट हुन्छ पोजिटिभ क्याटलिस्ट, ठिक छ। यो चाहिँ पोजिटिभ भनिसकेपछि के भयो त? के धनात्मक भन्नु पर्यो, धनात्मक उत्प्रेरक। यो भनेको चाहिँ कस्तो हुन्छ भने यसले रेट अफ रियाक्सनलाई चाहिँ बढाउने काम गर्छ क्या। के गर्छ रे?
रेट अफ रियाक्सनलाई इन्क्रिज गर्छ, रासायनिक प्रतिक्रिया दरलाई बढाउने काम गर्छ। जस्तै एक्जाम्पलमा हेर, ह्याबर प्रोसेस भनेको चाहिँ नाइट्रोजन र हाइड्रोजन रियाक्ट भएर अमोनिया बनाउने प्रोसेसलाई ह्याबर प्रोसेस भन्छ। यहाँनिर युज हुने क्याटलिस्ट आइरन हो। यसले के गरिदिन्छ त? रियाक्सनलाई छिटो गर्छ। त्यसै गरी यो के अरे अमोनिया र अक्सिजन रियाक्ट हुँदाखेरि यहाँनिर प्ल्याटिनियमलाई पिटीले डिनोट गरिन्छ। यसले चाहिँ नाइट्रोजन अक्साइड र हाइड्रोजन यसलाई यो रियाक्सनलाई छिटो बनाउँछ। त्यसै गरी मानौ यदि यहाँनिर मैले म्याङ्गनिज एमएन युज गरेँ, हाइड्रोजन पेरोअक्साइडलाई वाटर र अक्सिजन बनाउनमा मैले म्याङ्गनिज युज गरेँ भने यसले रियाक्सनलाई छिटो बनाउँछ। अब यो आफै रियाक्सनमा चाहिँ भाग लिँदैन फेरि है। अरू एक्जाम्पलहरू भनेको जस्तै सल्फर डाइअक्साइडलाई मैले अक्सिजनसँग रियाक्ट गरेर सल्फर ट्राइअक्साइड बनाउँदा यहाँनिर भ्यानेडियम अक्साइड युज गरेँ, V2O vanadium oxide use गरेँ भने यसले छिटो बनाउँछ। यो कुराहरू छ। अब नेगेटिभ क्याटलिस्टलाई चाहिँ यसलाई के भनिन्छ? ऋणात्मक उत्प्रेरक। यसले के गर्छ त भन्दाखेरि रियाक्सनलाई ढिलो बनाउँछ क्या। यसले रियाक्सनलाई के गरिदिन्छ त? ढिलो बनाउने काम गरिदिन्छ। जस्तै H2O2मा, जस्तै एक्जाम्पलहरू याद गर है नेगेटिभ र पोजिटिभ क्याटलिस्टको। अब यहाँनिर के भनिरहेको छ? Phosphoric acid. Phosphoric एसिडले यसलाई चाहिँ के गरिदिन्छ त? ढिलो रियाक्सन गर्ने बनाइदिन्छ। अब तिमीहरूको फोस्फोरिक एसिड भनेको के हुन जान्छ? H3PO4, यसलाई भनिन्छ फोस्फोरिक एसिड है। यसले चाहिँ रियाक्सनलाई ढिलो बनाउँछ। त्यसै गरी यो C6H6 र HNO3 react हुँदा यो पनि भइहाल्यो। त्यसै गरी सल्फर कम्पाउन्ड्सहरूले hydrogen sulphide to sulphur dioxide बनाउँदा यसलाई पनि ढिलो रियाक्सन बनाइदिन सक्छ। ओके, यो भयो। अब यो नेचर अफ रियाक्टेन्ट्सको कुरा छ। मैले यहाँनिर एउटा रियाक्सन पढाउन छुटाएको भनेको चाहिँ एसिड बेस रियाक्सन है, एसिड बेस रियाक्सन। यसलाई चाहिँ REACTION, यसलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन भनेर पनि भनिन्छ, न्युट्रलाइजेसन रियाक्सन भनेर पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ त? यो अम्ल क्षार है, अम्ल अनि क्षार प्रतिक्रिया। यसमा चाहिँ एसिड अम्ल र बेस क्षार रियाक्ट भएर के बनाउँछ त? लवण अथवा नुन, लवण अथवा नुन प्लस वाटर बनाउँछ। जस्तै एसिड भनेपछि HCl plus NaOH reaction हुँदा के बनाउँछ? NaCl plus H2O बनाउँछ हो। जस्तै NH4OH ammonium hydroxide र नाइट्रिक एसिड रियाक्ट हुँदा के बनाउँछ त? NH4NO3 ammonium nitrate र H2O बनाउँछ। यहाँनिर तिमीहरूले चिन्नु पर्यो एसिड र बेस चाहिँ चिन्नु पर्यो है, एसिड र बेस चाहिँ चिन्नु पर्यो। तिमीहरूलाई थाहा छ सामान्यतः बेसमा एउटा मेटल हुन्छ, बेसमा एउटा मेटल हुन्छ, तर यो अमोनियम हाइड्रोक्साइड चाहिँ यस्तो एउटा अल्काली हो जुन चाहिँ मेटालिक छैन, नभए मेटालिकै हुन जान्छ। ओके, सामान्यतः एसिड बेस रियाक्सन भनेको चाहिँ यही नै हुन जान्छ। ठिक छ, यहाँनिर के कुरा बुझेन ल सोध, केही छ नबुझेको यहाँ? छैन। अब यसो एक दुईवटा क्वेसनहरू म हेराउँछु है त तिमीहरूलाई, म नेपाली नोट पनि पठाइदिन्छु है, चिन्ता नगर। ठिक त लागेको छैन नि। ओके, ल यो 1 नम्बरको एन्सर भएर त दिएको मध्ये दोहोरो विस्थापन प्रतिक्रिया कुन हो? डबल डिस्प्लेसमेन्ट कुन हो भन त यहाँ। डबल डिस्प्लेसमेन्ट रियाक्सन कुन हो यहाँ 1 नम्बरमा? हजुर,
Third number.
Third number lead nitrate र पोटासियम। अब यो चाहिँ तिमीहरूको एसिड बेस रियाक्सन हो है, एक्सक्लुसिभली एसिड बेस रियाक्सन हो।
यो 1 नम्बरको तिमीहरूको सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन हो। ओके, यो तिमीहरूको 2 नम्बरको चाहिँ तिमीहरूको अक्सिडेसन रियाक्सन कम्बसन भनेर पढाएको थियो, त्यही हो। ल यहाँ हेर, 2 नम्बरको उत्प्रेरक शब्दले के बुझाउँछ अरे? What does the term catalyst refer?
I.
First can either increase, yes, यसले चाहिँ रासायनिक प्रतिक्रियाको दरलाई बढाउन घटाउन सक्छ। 3 नम्बर, अब यहाँ चाहिँ एउटा रियाक्सनै दिएको छ। एक विद्यार्थीले एलुमिनियम र सल्फ्युरिक एसिड, एलुमिनियम र सल्फ्युरिक एसिड रियाक्ट गरेर एलुमिनियम सल्फेट र हाइड्रोजन बनायो। अब एलुमिनियम सल्फेट भनेको के हुन्छ होला? सुरुमा अब अलिअलि भ्यालेन्सी पनि त थाहा हुनु पर्यो। एलुमिनियम सल्फेट, एलुमिनियमको भ्यालेन्सी कति हुन्छ?
3।
3 हुन्छ। भनेपछि अब यहाँनिर हेर, सल्फेटको भ्यालेन्सी 2 हो, एलुमिनियमको भ्यालेन्सी 3 हो। अब तिमीहरूले यो पढेको होला, क्रिस क्रस गर्ने, यहाँ 2 आउँछ, यहाँ 3 आउँछ, भनेपछि Al2SO4 3 आउन जान्छ। भनेपछि के बन्ने रहेछ? Al2SO4 3 र H2 बन्छ। यहाँ दिइरहेको छ एलुमिनियम सल्फेट र हाइड्रोजन ग्यास बन्छ। अब Al2SO4 3 अब कहाँ मिलिरहेछ हेर त, ब्यालेन्स रियाक्सन खोज। अब Al2SO4 3 1 र 2 मा मात्रै बनिरहेको छ, 1 त ब्यालेन्स छैन र यहाँनिर सन्तुलित रासायनिक समीकरण भनेर भनिरहेको छ। यो 2 चाहिँ तिमीहरूको सन्तुलित छ। अब यहाँनिर कुन चाहिँ तिमीहरूको नेगेटिभ क्याटलिस्ट हो भनेर भनिरहेको छ?
IB.
H3PO4 अघि हामीले पढेको हो है। H3PO4 तिमीहरूको नेगेटिभ क्याटलिस्ट। यो पनि तिमीहरूको पोजिटिभ, यो पनि तिमीहरूको पोजिटिभ, यो पनि पोजिटिभ, म्याङ्गनिज अक्साइड। अब यहाँ हेर, यहाँनिर दिएको रासायनिक प्रतिक्रियामा उत्पादित पदार्थ कुन हो? यहाँनिर यो क्यू भनेको कुन हुन्छ भनेर भनिरहेछ। यो ब्यालेन्स छ है रियाक्सन।
Sir O.
ओ भनेको O2 भन्न खोजे।
Sir O2 O2।
अब यहाँ 2AgNO3 छ, अब यहाँनिर 2NO2 आयो भनेपछि यहाँ 6वटा यो भइहाल्यो, अनि 2Ag। हेर त, Ag र Ag balance भयो, नाइट्रोजन नाइट्रोजन दुईटा नाइट्रोजन दुईटा नाइट्रोजन, 6वटा अक्सिजन छ हो, 6वटा अक्सिजन छ, यहाँ 4वटा मात्रै अक्सिजन छ। भनेपछि ब्यालेन्स गर्न चाहिएको एउटा अक्सिजन होइन। हेर त, मैले तिमीहरूलाई भनेको थिएँ नि केमिकल रियाक्सन गाह्रो छैन केटाकेटी हो, चिन्ता नगर, गाह्रो छैन। 6 नम्बर, सोडियम क्लोराइड र सिल्भर नाइट्रेट बीच हुने रासायनिक प्रतिक्रिया कस्तो हुन्छ? यो मैले देखाएको पनि थिएँ होला। NaCl र AgNO3 react भयो भने यसले के बनाउँछ? AgCl3 हो र NaNO3। यो कस्तो रियाक्सन हो?
Double displacement reaction.
एजीले एनएलाई हटायो, एनएले एजीलाई हटायो भने चाहिँ दोहोरो विस्थापन, डबल डिस्प्लेसमेन्ट। अब यो 4Na plus O2 ले 2Na2O बनाइरहेछ, यो कुन रियाक्सन हो?
Addition reaction.
Addition reaction. 8 नम्बरमा HCl र X react हुँदा NaCl र H2O बन्छ। X के हो?
Na।
Right, Na भयो भने नि H2 कहाँबाट आउँछ?
NaOH।
यस, हेर न यहाँनिर के बनिरहेको छ, साल्ट र वाटर बनिरहेको छैन भन्छ। तिमीहरूले यो एसिड बेस रियाक्सन हो भनेर बुझ्न सक्छौ कि सक्दैनौ? HCl भनेको एसिड हो, अब एउटा बेस चाहियो NaOH भनेपछि यहाँ के हुन जान्छ? NaOH। ल यहाँ हेर, क्याल्सियम कार्बोनेट तताउँदा के बन्छ भनेर भनिरहेको छ। यो रियाक्सन अघि हामीले हेरे पनि थियौँ होला।
Decomposition reaction.
Composition generally तिमीहरूको CaCO3 लाई हिट गर्यो भने CaO plus CO2 यस्तो कुरा बन्छ हो। 10 नम्बरमा पदार्थको आणविक बनावट साथै अवस्था हुने परिवर्तन। What is the change in molecular structure as well as state of matter? यसलाई चाहिँ केमिकल चेन्ज भनेर भन्न सकिन्छ। यदि स्टेट अफ म्याटर मात्रै चेन्ज भयो, ठिक छ, सोलिड लिक्विड ग्यास अब कन्भर्जन मात्रै भयो भने त्यो फिजिकल चेन्ज हुन्छ, नभए केमिकल चेन्ज हुन्छ। त्यसै गरी 11 नम्बरमा रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई के भनिन्छ? के भनिन्छ?
Reactants.
Reactants, प्रक्रियारत पदार्थ भनेर भनिन्छ, प्रक्रियारत उत्पादित। What is the substance that is obtained as a result of chemical reaction called?
Products.
Products. Very good. कुरा सिम्पल छ है। 13 नम्बरमा 4 students ABCD are allowed to carry out decomposition reaction in the laboratory. All of them perform differently as given below. एउटाले म्याग्नेसियम रिबनलाई जलायो अरे, अर्कोले जेडएनलाई एफइएसओ4 मा हालेछ, अर्कोले KClO3 लाई हिट गरेछ, अर्कोले जेडएन र HCl लाई के गरेछ त? मिक्स गरेछ। अब यसको रियाक्सनहरू के के हुन्छ? बर्निङ अफ म्याग्नेसियम रिबन भनेर जुन छ, बर्निङ अफ म्याग्नेसियम रिबनले के बनाउँछ? हेर है, म्याग्नेसियम रिबन बर्न हुनु भनेको Mg plus O2 हो, यसले बनाउँछ MgO। यो डिकम्पोजिसन हो होइन। त्यसै गरी जेडएन र एफइए यो त एडिसन रियाक्सन हो, यसले के बनाउँछ? जिङ्क सल्फेट, अथवा सायद यसमा त नो रियाक्सन पनि हुन सक्छ है, सायद नो रियाक्सन पनि होला यसमा। अर्को छ KClO3। मानव तिमीहरूले KClO3 लाई हिट गर्यो भने के हुन्छ? हामीले यसको रियाक्सन पढेको थियौँ होला।
KCl plus O2.
KCl plus के हुन जान्छ? O2 हुन जान्छ। भनेपछि यो डिकम्पोजिसन रियाक्सन भयो कि भएन? D number. अब ZN र HCl जुन छ यसले के बनाउँछ?
भयो।
ZnCl2 र H2 बनाउँछ। यो पनि डिस्प्लेसमेन्ट रियाक्सन भयो। कुन विद्यार्थीले अपनाएको विधि ठिक हुन्छ त भन्दाखेरि सी विद्यार्थीले अपनाएको विधि ठिक हुन्छ। केही कन्फ्युजन छ? केही कन्फ्युजन छैन। यस्तै यस्तै टाइपको क्वेसन आउँछ। ओके, अब यहाँ हेर है, क्वेसन हेर न। कम्बिनेसन रियाक्सन भनेको के हो? कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स र रेट अफ रियाक्सनमा के रिलेसन छ? केमिकल रियाक्सन भनेको के हो? पोजिटिभ क्याटलिस्ट भनेको के हो? न्युट्रलाइजेसन रियाक्सन भनेको के हो? डिकम्पोजिसन रियाक्सन भनेको के हो? रेट अफ केमिकल रियाक्सन भनेको के हो? सिङ्गल डिस्प्लेसमेन्ट, यो कुराहरू छ। अब यहाँ 3 नम्बरमा हेर, यसले कस्तो टाइपको रियाक्सन हो भनेर सोधिरहेको छ। अब यिनीहरूको ब्यालेन्स्ड रियाक्सन लेख भन्छ, जस्तै नाइट्रिक एसिड र क्याल्सियम हाइड्रोक्साइड रियाक्ट हुँदाखेरि क्याल्सियम नाइट्रेट र वाटर बन्छ। नाइट्रिक अक्साइडको फर्मुला के हो भन त?
HNO3.
Very good. Calcium हाइड्रोक्साइडको
CaOH whole 2.
अनि क्याल्सियम नाइट्रेटको?
CaNO3 whole 2.
Yes, CaNO3 whole 2। कति सजिलो छ हो। यस्तै रियाक्सनहरू। अब लाइम स्टोनले क्विक लाइम र कार्बन डाइअक्साइड, अघि भर्खर भनेको थिएँ मैले लाइम स्टोन के हो, क्विक लाइम के हो भनेर है। जेनरली तिमीहरूलाई यस्तै यस्तै क्वेसन्सहरू सोधिरहेको हुन्छ। एसिड बेस रियाक्सनलाई किन न्युट्रलाइजेसन रियाक्सन भनिन्छ त? किनभने जब एसिड र बेस रियाक्ट हुन्छ त्यसले साल्ट र वाटर बनाउँछ। साल्ट पनि न्युट्रल सब्सट्यान्स हो र वाटर पनि न्युट्रल सब्सट्यान्स हो क्या। जेनरली साल्ट आफैले पनि त्यस्तो रियाक्सन गर्दैन भनेको यो एसिड पनि होइन बेस पनि होइन, न्युट्रल हो। जेनरली सब्सट्यान्सहरू कि त एसिडिक नेचरतिर जान्छ कि बेसिक नेचरतिर जान्छ क्या। तर साल्ट पनि न्युट्रल हुन्छ, न एसिड हो न बेस हो, वाटर पनि न एसिड हो न बेस हो। त्यही भएर यसलाई न्युट्रलाइजेसन रियाक्सन भनेर भनिन्छ। ओके हो। अब यहाँनिर तिमीहरूले मेन कुरा भनेको चाहिँ अलिअलि रियाक्सनहरू याद गर्नु पर्यो र यो कुराहरू याद भइ नै हाल्छ, यस्तो होइन कि याद हुँदैन, गर्न सकिन्छ। तिमीहरूलाई केही सोध्न मन छ भने भन। तिमीहरूलाई केही सोध्न मन छ?
Sir, यो प्रेसरले रेट अफ रियाक्सनमा
Sir, यो हाइड्रो
के बुझेन रेट अफ रियाक्सनमा भन त।
यो प्रेसरले रेट अफ रियाक्सनमा कस्तो इफेक्ट पार्छ?
ओके, जेनरली यदि प्रेसर बढायो भने यस्तो विचार गर न, इमेजिन गर, मानव तिमीहरूले प्रेसर बढायो, प्रेसर बढायो भने के हुन जान्छ त? त्यो मोलिक्युल्सहरू एकदम नजिक नजिक आउँछ हो। कसले सोध्यो अब बोल।
हो।
हो, मोलिक्युल्सहरू नजिक नजिक आउँछ। नजिक नजिक आउँदा एक अर्कासँग त्यो मोलिक्युल्सहरू एकदम धेरै ठोकिन पाउँछ हो।
हो।
भनेपछि रियाक्सनको रेट के हुने रहेछ?
बढ्ने।
बढ्ने रहेछ। भनेपछि धेरै प्रेसर भयो भने रेट अफ रियाक्सन बढ्छ, थोरै भयो भने घट्छ। अरू केही?
सर, यो हाइड्रोक्साइड चाहिँ यसको चाहिँ कुन चाहिँ केमिकल रियाक्सनबाट बनेको हो यो हाइड्रोक्साइड चाहिँ?
बुझिनँ, कस्तो हाइड्रोक्साइड कुन चाहिँ रियाक्सनले बनेको भन्नाले?
मतलब ओएचमा हामीहरूले अब त्यो केमिकल रियाक्सन गर्दाखेरि ब्राकेट लाउनु पर्छ, अनि यो अक्सिजन र हाइड्रोजनको रियाक्सनले बनेको हो कि यो एउटा एलिमेन्ट नै पनि होइन भने यो के हो त?
त्यो रेडिकल हो, यसलाई भन्छ रेडिकल। यो एउटा सिङ्गल युनिट जस्तो काम गर्छ, एउटा सिङ्गल युनिट, एउटा ढिका जस्तो काम गर्छ क्या। हाइड्रोक्साइड भनेको OH हो, जहाँ O र H एउटा केमिकल बोन्डले जोडिएको छ, कोभ्यालेन्ट बोन्डले जोडिएको छ, ठिक छ? हो, त्यो कोभ्यालेन्ट बोन्डले जोडिएको छ, त्यही भएर त्यसरी बनिएको हो। त्यहाँनिर तिमीहरूको कसरी बन्छ त यो भन्दा, मानौँ यो क्याल्सियम अक्साइड छ, जति बेला तिमीहरू यसलाई पानीमा डुबाउँछौ यसले के बनाउँछ त? यो हाइड्रोक्साइड बनाउँछ के। यो हाइड्रोक्साइड टुक्रियो भने यसरी टुक्रिन्छ, Ca++ अनि OH माइनस, 2OH माइनस, यसरी टुक्रिन्छ। यसलाई भन्छ रेडिकल, जहाँ चाहिँ एउटा मात्रै एटम पनि हुनसक्छ, ग्रुप अफ एटम्स पनि हुनसक्छ। यो क्याल्सियम कार्बोनेटमा यो क्याल्सियम र यो कार्बोनेट पनि एउटा रेडिकलै हो, सिङ्गल युनिट जस्तो काम गर्छ क्या, यसले एउटा युनिट जस्तो काम गर्छ। बुझ्यौ कुरा?
Yes sir.
Okay, अरू कसले के सोध्न खोजिरहेको थियो? सोध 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 सोध, यो च्याप्टर त सक्यो त, यति नै हो।
अनि सर लाइट चाहिँ?
लाइट, लाइटको के?
केमिकल रिएक्सनमा चाहिँ उसले कसको कस्तो फ्याक्टर छ लाइटको?
अब जेनेरली लाइटसँग हुने धेरै रियाक्सनहरू त हामीले स्टडी गर्नु पर्दैन। एउटा भनेको पख है त फोटोग्राफिक फिल्म, एउटा भनेको तिमीहरूको H2O र CO2 यो लाइटको प्रेजेन्समा रियाक्सन भयो भने C6H12O6 बनाउँछ। अर्को सायद सिल्भर ब्रोमाइडमा लाइट पर्दाखेरि यसले बनाउँछ Ag plus Br2, silver र ब्रोमाइड। यो चाहिँ तिमीहरूको क्यामेरा फिल्ममा युज हुन्छ, यो रियाक्सन पनि याद गर है। क्यामेरामा जुन तिमीहरूले पहिले नेगेटिभ भनेर देख्थ्यौ नि, ठिक छ, हो त्यसमा तिमीहरूले देखिरहेको छौ। जस्तै कस्तो हुन्छ भने लाइट भनेको पनि एक प्रकारको एनर्जी हो क्या, हिट एनर्जीको रूपमा ल्याउ न लाइटलाई। भनेपछि धेरै लाइट अब्जर्भ गर्यो भने उसँग धेरै एनर्जी हुन्छ, धेरै एनर्जी भयो भने धेरै कोलिजन हुनसक्छ र छिटो कोलिजन हुनसक्छ, भनेपछि अभियसली रेट अफ रियाक्सन बढ्छ। लाइट भनेको पनि एक प्रकारको एनर्जी नै हो। जब हिट इनर्जी चाहिँ धेरै हुन जान्छ त्यही नै लाइट इनर्जीमा कन्भर्ट हुन्छ। एकदम सिम्पल तरिकाले बुझ्दा पछि तिमीहरूले पढ्छौ कि that's not the only case, अथवा त्यो केस होइन, त्यसमा अझ डिपर मिस्ट्री लुकेको छ। बट जब धेरै एमाउन्ट अफ हिट हुन्छ त्यति बेला त्यसले के प्रड्युस गर्छ त? लाइट प्रड्युस गर्छ। भनेपछि लाइट पनि एक प्रकारको हिटै हो। भनेपछि हिट बढी हुँदाखेरि रेट अफ रियाक्सन बढ्छ भने लाइट ज्यादा हुँदाखेरि अथवा लाइट धेरै अब्जर्भ गर्यो भने पनि उसमा एनर्जी बढ्छ, एनर्जी बढिसकेपछि उसको स्पिड बढ्छ, स्पिड बढिसकेपछि रेट अफ रियाक्सन पनि बढ्छ। क्लियर?
Yes sir.
Okay, अरू केही? अरे तिवारी भाइ भन न यार, म तिमीलाई अघिदेखि सोधिरहेको छु, के तिम्रो क्वेसन के छ? तिवारी भाइ भन भन, छिटो भन, केही छ क्वेसन? केही छैन? नो? ल ठिकै छ।
अनि सर आयन र रेडिकलमा के फरक छ?
आयोन रेडिकल भनेको एक प्रकारको आयोन हो भन्दा हुन्छ। आयोन भनेको चार्ज पार्टिकल्सहरू हो, हुन त त्यो त्यस्तो भास्ट डिफरेन्स छैन, आयोन र रेडिकलमा चाहिँ एकदमै त्यो सामान्य डिफरेन्स, हुन त डिफरेन्सै नभन्दा पनि हुन्थ्यो। आयोन भनेको चाहिँ चार्ज पार्टिकल्सहरू हो। ओके, आयोन भनेको चाहिँ चार्ज पार्टिकल्सहरू हो र रेडिकलमा चाहिँ तिमीहरूको के हुन्छ भन्दा कम्तीमा एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ के, कम्तीमा एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ। तर रेडिकलमा चाहिँ सरी आयोनमा चाहिँ हुनुपर्छ भन्ने जरुरी छैन, ठिक छ। एउटा कम्तीमा एउटा अनपेयर्ड इलेक्ट्रोन भयो भने त्यो चाहिँ तिमीहरूको के हुन जान्छ त? आयोन हुन जान्छ, यसरी रेडिकल हुन जान्छ। आयोन भनेको चाहिँ जेनरली जस्तो चार्ज पार्टिकललाई पनि आयोन भन्न मिल्छ, तर रेडिकल हुनको लागि चाहिँ कम्तीमा एउटा के हुनु पर्यो त? अनपेयर्ड इलेक्ट्रोन चाहिँ हुनु पर्यो भन्ने कुरा हो। अनपेयर्ड इलेक्ट्रोन चाहिँ हुनु पर्यो। हुन त यिनीहरू दुइटै चार्ज पार्टिकल्सहरू नै हो, यिनीहरू दुइटै के हुन जान्छ त? चार्ज पार्टिकल्सहरू नै हुन्छ। आयोनमा इलेक्ट्रोन्स इन आयोन्स पेयर्ड हुन्छ, अर्कोमा अनपेयर्ड हुन जान्छ भन्ने कुरा हो, ठिक छ। जस्तै यहाँ हेर, जस्तै कस्तो हुन जान्छ भने OH माइनस हो, यसमा एउटा अनपेयर्ड इलेक्ट्रोन छ क्या, यस्तो कुरालाई भन्न सकिन्छ। अनपेयर्ड इलेक्ट्रोनहरू जेनरली प्रेजेन्ट हुन सक्छ। अब यिनीहरूको धेरै डिफरेन्स पनि छ, एउटा हेट्रोलाइटिक फ्युजनबाट बन्छ, अर्को होमोलाइटिक फ्युजनबाट बन्छ। ओके, र जेनरली आयन पनि आइदर पोजिटिभ नेगेटिभ हुन सक्छ भन्ने कुरा हो। रेडिकलमा चाहिँ वान अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो, बस यसको नियमै त्यति हो। आयोन्सहरू रेडिकल भन्दा जेनरली मोर स्टेबल पनि हुन्छ, यो कुरा पनि छ, ठिक छ। यही कुराहरू हो। एकदमै त्यो कस्तो भन्नु झिनो डिफरेन्स छ क्या, एउटामा पेयर्ड इलेक्ट्रोन हुन्छ, एउटामा अनपेयर्ड इलेक्ट्रोन हुन्छ, त्यति नै हो। सिम्पली। अरू केही छ क्वेसन?
अनि सर मोडर्न पेरियोडिक टेबलमा आइसोटोप्स चाहिँ कहाँ हुन्छ?
आइसोटोप्स त्यहाँनिर देखाएको छ हुँदैन, तर हाइड्रोजनको जुन प्लेस छ, जस्तै हाइड्रोजनको आइसोटोप्सहरू जुन हुन्छ त्यहीँनिर नै आइसोटोप्स हुन्छ क्या, नदेखाए पनि, किनभने यिनीहरूको केमिकल प्रपर्टी सेम हुन्छ क्या, त्यही भएर देखाइराख्नुपर्छ भन्ने छैन। जस्तै हाइड्रोजनको आइसोटोप्सहरू भनेको के हो? के हो हाइड्रोजनको आइसोटोप्सहरू भन त, नाम भन।
ड्युटेरियम, के प्लोटेनियम।
जेनरली कुरा त्यही नै हो। मोडर्न पिरियोडिक टेबलमा चाहिँ यति बुझ कि फरक प्लेसमा राखिराख्नु पर्दैन। आइसोटोप्सहरूको मास बेग्लै हो, आइसोटोप्सहरूको मास बेग्लै हो, केमिकल प्रपर्टी सेम हुन्छ। त्यही भएर खासै त्यसमा त्यस्तो फरक नपर्नु पर्ने हो जस्तो लाग्छ मलाई। त्यही नै हो, एउटै ग्रुपमा राख्ने हो, किनभने केमिकल प्रपर्टी सेम छ है। मानव हाइड्रोजनको जुन ट्रिटियम ड्युटेरियम छ त्यहीँनिर नै राखिदिने हो, तर त देखाएको चाहिँ छैन, देखाउनु आवश्यक पनि छैन, त्यसलाई त्यसरी एक्स्ट्रा रूपमा नै पढिन्छ। ओके, अरू केही? अरू केही छ? सोध सोध सोध।
ल, मैले नोट पनि पठाइदिएको छ। ओके, अब अरू एक्स्ट्रा कुरा केही छैन भने भोलि हामीले सम।